अरे यो लसुन हो नि त, लसुन।
लसुन यता
अब त उता के भन्छ सिप्टिना केरा हो, यता गोपी, यता फेरि हाम्रो शशि सरको घर, जनक सरको घर, नवीन सरको घर, टिका सरको घर।
सिक्चना
अब केही गराइएन, ढिला भएको स्क्रुपहरू कसियो। अब यसलाई बोर्डमा फिट गरेर हेर्ने हो, बल्छ झर्ने बाटो छ।
यताबाट
त्यही त। ल दाइ म तल्लो घरसम्म पुऱ्याउँछु है।
ल त नि, ल ल ल,
ल भाउजू।
ल उठाउँ।
धन्यवाद।
गाउँघरको कोसेली है साथीहरू, कोसेली हेर्नुहोस् है गाउँघरको कोसेली। ल सुन्तलाका बुट्टाहरू छन्। ओहो यो त धेरै नजिक भयो यो त। यो सुन्तलालाई बर्खा अलि राम्ररी के भन्छ भिजेको बेला अलि ठुलो साइजबाट खनेर अन्त सार्नु। मैले सार्छु हो त, एउटा यहाँ एउटा त्यहाँ हो, त्यत्तिको टाढा हुनुपर्ने छ।
त्यहाँ हेर्नु त दुईवटा हो सारेको टै।
अँ दुइटा अँ यस्तै हुने रहेछ। ल हेर्नु साथीहरू, यो टिटे पनि यस्तरी तरकारी खाने भइरहेको रहेछ। ल गाउँघरमा त हुन्छ कि, हुन त सहर बजारमा जस्तो त गाउँघरमा के हुनु र, सहर बजारमा जताततै आउँछ।
यता
ल यहाँ यो के अरे, यो लसुन हो नि त, लसुन।
लसुन यता
अब त उता के भन्छ सिप्टिना केरा हो, यता गोपी।
सिक्चना
ल हेर्नु साथीहरू यस्तो यो उषाको माइत है, सपनाको, ए सपनाको अरे
सपनाको ए सपनाको।
अरे के अरे उषाको मात्रै आउँछ कि नाम, अर्को के अरे मनिषा, मनिषाको पनि। ल अनि सागरको घर, मनिषाको पनि माइत। यताबाट यस्तो छ। ल उषाले हेरेछौ भने ल मनिषाले तिम्रो घर है, माइती देश हेर, माइती गाउँ। यहाँ फेरि तिमुरको बुटा नि रहेछ। ल यत्रो रहेछ। तिमुरको कुरा हिजोको भिडियोमा गरेको थिएँ, त्यसमा देखाउनु पर्ने थियो, देखाउनु सकिएन, अब टाइम धेरै उ गर्ने कि त्यही भएर। पारी पारी त हेरिराख्नु है। होइन अलि कता रसेनीले गर्दाखेरि उज्यालोले राम्रै आएन क्या। कोही हुनुहुन्छ, कोही हुनुहुन्न, कोही हुनुहुन्न। ल मौरी पनि रहेछन् है साथीहरू। ल मौरी घर हेर्नुहोस् है, मौरी उडिरहेको छन्। गाउँघरमा मौरी छ। यतातिर केरा पनि रहेछ। ल मेरो उपल्लो टलको गाउँ हेरौँ है, माथितिर यस्तो छ है साथीहरू, अलिकति देखिया छैन कि। यता फेरि हाम्रो शशि सरको घर, जनक सरको घर, नवीन सरको घर, टिका सरको घर, अब गुरुङ सर के अरे बलबहादुर सरको घर, गगन सरको घर, अनि त्यो ढुङ्गे घर, हाम्रो कुमार सर, अजय सरको घर, सबै घर देखियो। ल त्यहाँ मल पनि देखियो। ल साथी मल फाल्ने कार्यक्रम पनि भइरहेको रहेछ। ओहो मल त उता पो देखियो त भाङबारी टोलमा त, किसिम तर्रै टाटी परेको छ त साथीहरू। हुड्डाले आज उता फालेर रहेछन् मल। यस्तो छ है साथीहरू हाम्रो गाउँघरको ताजा अपडेट है। ओ घाम मर्नासतिर पुगिसकेको अवस्था छ। मर्नासतिर जुङमा ओछाइ छ, मर्नासमा पुगेछ। वाइनकुनातिरको गाउँ पनि यस्तो देखिन्छ। अब अल्ट्रा मोबाइल राम्रो मोबाइल भए त पुरा छक्क देखिन्थ्यो होला कि मान्छे चाहिँ दिन्थ्यो होला है जुम गर्दाखेरि। अब त लेहतिर टुपुङ साइज थालुङ साइज फेरि एकदमै अँध्यारो देखियो। ल उता के भन्छ भनेको जुङ र थुम तल, ए थुमभन्दा के भन्छ मनासभन्दा तल, जुङभन्दा यता साइड त्यहाँ के भन्छ के नामै आएन है साथीहरू। आगो लगाएका रहेछन् भिरमा, यस्तो छ देखियो जुम गरेर। ल फुल जुम है साथीहरू, यो मेरो मोबाइलको यस्तो हुने रहेछ फुल जुम। यस्तो आगो लगाएको रहेछन्। ल न साथीहरू, तरकारी सब्जीलाई मसला कडीपात भन्छ। यस्तो छ हाम्रो गाउँघरतिर नि यति ठुलो बुट्टा भएछ।
ल घर आउँदा त फेरि लाइन आएको त, फेरि बत्ती पनि बालेर छोडेको रहेछ। है तेरेका, अब के गर्ने, अब फेरि फर्केर जाने हो कि हेर्दैन। आया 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 आया।
लरुमै आगो नलागेर उतै हेरेर
ल साथीहरू, घर जाँदाखेरि ट्याक्क लाइन आएको, म फेरि दगुर्दै दगुर्दै हस्याङ फस्याङ गर्दै यहाँ आइपुगेँ। र यहाँ म यो मेन स्विचलाई चलाउँदैछु। अघि झिलिक्क झिलिक्क गर्थेँ, यही कता के भयो कि के भयो यो हेर्न पर्ने भयो, यो खोलेर हेर्दैछु साथीहरू।
हाई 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 यस्तो सम्झिनु होला। म झन् सक्दैन,
साथीहरू यो म मेन स्विचको मैले कभर खोलिसकेको अवस्था छ साथीहरू। यस्तो छ यहाँ, यस्तो छ। लाउनु त तपाईँले खिचिदिनु, आउनु क्या आउनु, ल आउनु न।
मेरो नानीले बनाएको
ओ आयुष, ओ आयुष, ल आऊ त बाबु, मैले काम गर्छु, तिमीले भिडियो बना।
आयुषले बनाएको। यहाँ भिडियो बनाइदिएर नि चाहियो।
ल के खेलेको तिम्रो त, ल यता आऊ त, ल
अब भिडियो बनाइदियो
ल यस्तै समाउ है। ल ल यहाँ म रेकर्ड गर्छु, यता यहाँ नसमाउने क्यामेरा छ नि यतातिर, हातमा लगा ओ यहाँ हेर है यहाँ।
अलि माथि बनाइदियो
अब यहाँ मैले टेस्टरले देखिया छु म। ल म यहाँ टेस्टरले चेक गर्दैछु साथीहरू। अब यता माथि आउटपुट इनपुटमा हेर्दैछु, यहाँ लाइट टेस्टर बलेको देखिया,
अलि माथि लैजाऊ, अलि माथि, अलि माथि।
तपाईँले साथ दिनु न।
म आगो फुक्छु भनेर बाबुले बनाएन भयो,
ल यस्तो बल्यो तर यस्तो आएन, यहाँ तल झार्दाखेरि यस्तो काम गरेको छैन।
बाबुले बनायो
अब मैले यसलाई यो दुईवटा टेस्टरले, यहाँ तार छैन मसँग, त्यही भएर होसियार साथ तल छुनु हुन्न साथीहरू, करेन्ट लाग्छ। यस्तो गरेर मैले गर्दैछु है। ऊ बत्ती बल्यो, यहाँ चाहिँ करेन्ट पास भएन साथीहरू।
आयो
यहाँ यो मेन स्विचले काम गर्ने नि, यो टेस्टरको दुईवटा टेस्टरले पेचकसले यस्तो गराएर यसरी कस गरेर छुँदाखेरि ट्याक्क करेन्ट आएछ। अब यसलाई खोलेर हेर्न छ। फाइनल्ली यो मेन स्विचलाई बोर्डबाट निकालियो, यहाँ बाहिर निकालियो। अब यो स्विच के भएछ भन्ने कुरा यो दुईटा बोल्ट खोलेर हेर्न लागिरहेको अवस्था। यसलाई पनि निकालियो साथीहरू, यो स्विचलाई पनि। यहाँबाट दुईटा पाङ्रा पो हुने रहेछ, टक्क टक्क लगाएर दुईटा पाङ्रा हुने रहेछ दायाँ बायाँमा, अनि स्प्रिङसँग यस्तो हुने रहेछ। यो यहाँ फेस चाहिँ यो यतापट्टि दायाँ साइजकोमा हो, यहाँ अलिकति कालो भएर रहेछ, यसको मतलब यहाँ राम्रोसँग टच भएर रहेनछ। अँध्यारो भयो, रात पर्नै पर्ने लाग्यो। अघि फक्ला फुक्लु भएको चिजलाई ट्याक्क टुक्क गरेर ट्याक्क पारियो। अब केही गराइएन, ढिला भएको स्क्रुपहरू कसियो। अब यसलाई बोर्डमा फिट गरेर हेर्ने हो, बल्छ बल्दैन।
बन्द देखेपछि अनि
ल हेर्नु साथीहरू, अब यो जति गरे नि भएन, म त यसलाई कभर गरिसकेँ।
त्यहाँ हेरिदिनु,
अब यहाँ दुइटै जम्पर लगाइदिएँ, किन यो तलमाथि गरे पनि काम गरेन, भित्र जम्पर लगाइदिएँ।
यहाँ हेर्नु
बत्ती बल्यो झल्ल। यहाँ मालिक नि हुनुहुन्छ, घरवाली बस्नु भएको छ।
त्यही गर्नुहुन्छ है।
ल त साथीहरू, ल बाई बाई।